भुँडीमा नानी बोकेर खाइदिरहेको।
टिभी, मम्मीको टिभी यहाँ लिएर आएछ।
दामी छ त।
त्यो पनि फाटिरहेछ हौ। ओ my God, मेरो मम्मीले पनि एक्सर्साइज। हाई गाइस, नमस्ते। न्यू डे न्यू भ्लग। चस्मा लाउँदा कस्तो अजिब देख्यो हो। सो या गाइस, हिजोको भ्लग कसले हेर्नु भएको छैन, हिजोको भ्लगमा चाहिँ मैले भनेको थिएँ कि भोलि त म एकदम माइत जान्छु, यस्तो यस्तो रिल्स बनाउँछु पहिला, यस्तो यस्तो भन्दै थिएँ हो। सो या म आज चाहिँ माइत जान आँटेको छु। अन्त रेडी सेडी भइसकेँ। हेर्नु न, हिजो मेकअप गर्दाखेरि लगाएको थिएँ यो सिन्दुर, त्यो उयोवाला फुकोवाला हो, यहाँनिर यत्तिकै छ। तर मैले मुख सुख धोएर फ्रेस भएँ। अन्त मैले टक्कसँगले यसरी चस्मा लगाएर चाहिँ मेरो कपाल आज मम्मीले देख्नुभयो भने चाहिँ 10 पल्ट ढलेर फेरि उठ्नुहुन्छ होला हो। तर पनि म यत्तिकै जाँदैछु। यहाँनिर हेर्नु नि, चेप्नु पनि भएको छैन मजाले। सो यहाँबाट चाहिँ ऱ्यापिडोमा जान्छु नक्सलसम्म, त्यहाँबाट फेरि टोटो गरेर जान्छु। किनभने म ऱ्यापिडोमा जाँदाखेरि नि यहाँबाट डाइरेक्ट जबडा गएको 500 रुपियाँहरू लिन्छ होइन। अनि त्यहाँदेखिको यहाँबाट नक्सलसम्म गएको 300, अनि नक्सलबाट फेरि उता के भन्छ उता जबडासम्म गएको 100 रुपियाँ लिन्छ, अनि 400 भयो टोटल। अनि यो साइडबाट जाँदाखेरि चाहिँ अलिक सस्तो पर्ने रहेछ, 100 रुपियाँ। त्यही भएर चाहिँ योपालि चाहिँ म यही साइडबाट जान्छु। सामानहरू पनि सबै किनिसकेको छु, सिधै मलाई घर मात्रै पुग्नुपर्ने छ। So let's go with me. यो चाहिँ हो मेरो ऱ्यापिडो। अन्त यो चाहिँ अटोभन्दा अलिक स्पिड, टोटोभन्दा अलिकति, ए अटोभन्दा अलिकति कम्ती, टोटोभन्दा अलिकति बेसी हो क्या। कस्तो स्पिड कुद्छ बाफ्रे, यसले एकैछिनमा पुग्नु आँटेको अब म नक्सल। यो टोटो त गाइस बाइकभन्दा पनि स्पिड कुद्दैछ बाफ्रे। यहाँ आउने बित्तिकै टोटो पनि पाइहालेँ हो गाइस। अन्त नि यस्तो स्पिड ल्याएको, यस्तो स्पिड ल्याएको, मलाई 10 मिनटमै पुगाइदिएको। सुई, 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 सुई गर्दै हो, डर पनि लाग्दै थियो ढुकढुक। अन्त मम्मीलाई कल गरेर भनेको नि त, मलाई पनि 12 बजीको लन्च बनाइदिइराख्नु ल भन्दै भनेको कि कन्ट्रोल लिनु गएको छु म त, रासन थाप्नु यस्तो यस्तो अरे। बिचरा अहिले त आफै जानु पर्दो रहेछ, माया लाग्यो। पहिला त म गइदिन्थेँ, तर अहिले चाहिँ आफै जानु पर्दो रहेछ। सो या गाइस, म चाहिँ अब घर पुगेर भेट्छु तपाईँहरूलाई। आमा कस्तो गाडी भइसकेछ। ए यहीँ पे साइड ए म चाहिँ आउने बित्तिकै यहाँनिर दोकान आइरहेको छु होइन, because मलाई थाहा छ कि मेरो घरमा स्याम्पू हुँदैन भनेर। स्याम्पू कन्डिसनर दुइटै चाहिन्छ नि त, त्यो भएर चाहिँ लिन आएको यहाँ। हेड एन्ड सोल्डर र उयो कपाल कस्तो भइरहेछ। मेरो घरमा त कोही छैन जस्तो लाग्यो, सुनसान छन् त छ कि क्या, भाइ चाहिँ होला, मम्मी चाहिँ हुनुहुन्न होला सायद। कस्तो घारी भइसकेछ कसम भनेको, म त टेन्सन लाग्यो। हेर्नु गाइस, के यस्तो यस्तो पाल्दा त साँपहरूको घर हुन्छ त। अब यो बारीतिर के के फलेको छ म तपाईँहरूलाई अहिले एकछिन बादमा देखाउँछु। यो पहिला पहिला हामीले उयो भन्थ्यो नि घडी फुल भनेर, अहिले पनि हुन त त्यही भन्छ होला, तर अब अहिले त नामहरू निस्केको होला नि त, के के दामी दामी नामहरू। कोही छैन रहेछ, मम्मी त हुनुहुन्न रहेछ, स्कुटी पनि छैन रहेछ, बाइक चाहिँ रहेछ। अन्त भाइ होला माथि। म चाहिँ अब फर्स्ट फ्रेस भइहाल्छु, नुहाइधुवाइ गरिहाल्छु ल। म चाहिँ नुहाएर फ्रेस भएँ होइन, त्यहाँदेखि आउनु बित्तिकै अब रेडी सेडी भएर नुहाइधुवाइ गरेर अब निस्किहालेको। मेरो त्यो जुन कामको लागि आएको थिएँ, मेन इम्पोर्टेन्ट कामको लागि, त्यसको लागि चाहिँ निस्किहालेको गाइज हो। अन्त मम्मी पनि आएर, मैले त भ्लगै गर्नु बिर्सेछु, फेरि वहाँनिर जानुभएको छ, खाना खानु बोलाइरहनु भएको छ अरे नि त। अनि म त्यहीँनिर जाँदैछु ल, किनभने चाहिँ म पासाङलाई वेट पनि गर्नुपर्छ, अनि म एक्लै जानु अल्छी लाग्यो नि त। अनि मैले पासाङलाई भनेको, अनि पासाङले ल जान्छु भनेर चाहिँ उसँग जानु आँटेको छु। अब मम्मी भएकोमा जान्छु। ए पासाङ पनि आइपुगेछ त, पासाङ पो आयो होला भनेको होइन रहेछ। अब चाहिँ म जाँदैछु, पासाङ जबडा पुग्यो अरे होइन, अन्त उसको पोस्ट अफिसमा पनि के काम थियो अरे नि त, त्यो पोस्ट अफिसको काम सकेर आउँदैछु ल भन्दै थियो। अब चाहिँ मम्मी कहाँ जानुभएको छ, म त्यहाँनिर जाँदैछु है। यहाँ हेर्नु न, हाम्रो गाउँ त कस्तो जङ्गल जङ्गल भइसकेको छ यार, पुरा जसको घरमा पनि घारी न घारी। ए बाफ्रे, सपनाको झन् घर डल्लै ढाकेको छ गाडीले। हाम्रो मम्मी चाहिँ यो घरमा हुनुहुन्छ। नमस्ते बडा, मम्मी हुनुहुन्छ? ए म यतातिर घुमिरहेको हुन्छु हौ जहिले पनि, जता पाए त्यतै। हाई रेखा थापा, के हो एक गाडी भात बोकेर?
त्यहीँ पाहुना आज।
त्यही त, डल्ले चाहिँ कहाँबाट आयो हौ?
यहीँ घरकै।
घरमा पनि है आजकल त डल्ले। ओ बडी यहाँनिर चाहिँ मेरो भाइ विनोद। ओइ हाई भन्। तिम्रो ससुरालीबाट पनि उता भ्लगहरू हेर्नुहुन्छ होला नि त। विनोद हाई भन्दैन।
लजाएर बेहोस भयो। आयो, विनोद चाहिँ को हो भन्दाखेरि गाइस हेर्नु न, ऊ मेरो साथी छ नि यहाँ निलम, उसको चाहिँ भाइ हो। निलमलाई त कति देखिराख्नु भएको होला। अन्त यहाँनिर चाहिँ भाउजू हुनुहुन्छ। आज के को खाना हौ? मम्मीलाई चाहिँ किन बोलाउनु भएको? ए, कन्ट्रोल गएको छ भनेर? तर पनि यहाँ थियो। ए, एउटै हो। ए, कसले?
झारेको त्यो त चल्दै चलेन मैले।
मम्मी चाहिँ रासिन जानुभएको थियो नि, त्यही भएर चाहिँ सँगै हुनुहुन्थ्यो रहेछ नि त। जा, म खाँदिनँ बढी। अन्त गाइस हेर्नु न यहीँ बाहिरपट्टि, यो यतापट्टि हाम्रो बारीमा के फलेको छ? केही छैन रहेछ कि क्या हो। अन्त यहाँनिर के भन्छ, अब रोपाइ आउनु आँटेको हो? मम्मी, मम्मी रोपाइ आउनु आँटेको हो? ए, मलाई पनि बोलाउने, कस कसको तिमीहरूको रोपाइ भएको दिन बोलाए मलाई, म पनि योपालि चाहिँ रोपाइ उयो गर्नु पऱ्यो। कति कहिले हो साउन भनेको? यो अहिले के पर्दैछ? ए, असार, यसको बाद साउन। त्यही म त उतै हुन्छु होला सिक्किमतिर। ए, योपालि म रोपाइ मिस गर्ने रहेछु। मैले बहुत साल भयो रोपाइ नखेलेको। योपालि चाहिँ खेल्नु पऱ्यो यहाँनिर भनेको। अँ, पहिला है, बिचरा, त्यो सबै मेमोरिजहरू हुन्छ नि त। मैले पहिला गरेको थिएँ क्या, जो एकजना खस्नु भएको थियो, उहाँ पनि हुनुहुन्थ्यो क्या त्यसमा। अन्त त्यो केही मेमोरिजहरू हुन्छ नि त। सो यहाँ म चाहिँ पासाङमा परिरहेको छु, आएको छैन ऊ चाहिँ। ए, जिउ गर भनेको त हक पो गर्छ त। मलाई चिन्यौ? ए, बोक्नु भयो? अँ, कस्तो चिटिक्क परेको ऐना रहेछ, हेर्नु न। Bye everyone, bye. Okay, Pasang आयो, म गएको। अहिले फेरि ढिलो हुन्छ, रात पर्छ। अन्त त्यो मेरो जुन त्यो काम हुन आँटेको थियो, त्यो पनि अहिले बन्द भयो भने फेरि रड्डी हुन्छ। मलाई चाहिँ उता घरबाट पनि भन्नुभएको थियो, यहाँबाट पनि भन्नुभएको थियो कि यो गरिहाल, यो गरिहाल, यो गरिहाल भनेर। त्यो भएर चाहिँ म गर्नु आएको यहाँनिर हो। Hi Pasang, welcome to my vlog. अलिक अगाडि लैजाऊ त। गाडी गाडी भएको पुरा।
तँ चाहिँ कहाँ प्रेग्नेन्ट भएर कहाँ हिँडिरहेको?
लुगा यस्तो हौ, यो प्रेग्नेन्ट होइन। लुगा मेरो यस्तो टाइपको देख्छ कि, अनि त्यही भएर।
भुँडीमा नानी बोकेर कहाँ हिँडिरहेको?
ए, भुँडी यस्तो छ, अझ नि कस्तो खालको देख्छ नि, यत्रो बडे।
प्रेग्नेन्ट जस्तो देख्छ कस्तो।
त्यही त। ए होस्, केही छैन। ल गाइस, अब चाहिँ निस्केको ल। ओ गड, कति भिड हेर्नु न गाइस।
जस्तो तस्तरी पायो नि।
अँ यार, जसरी भए पनि धन्न लिएर आयो। हाम्रै काकीको घरको छेउमा। यहाँ आएको थियो भनेर चाहिँ हामी यहाँनिर भाइलाई भेट्नु आएको, तर खै भाइ पनि छ कि छैन, स्कुटी त छ, बाइक स्कुटी।
पहिला त हामी सेली काकी हुँदाखेरि चाहिँ
अनि जहिले यहीँनिर हुन्थ्यो। अब बासो बस बासो नै।
काकीले झन् के भन्छ, नानी के बनाइदिनु, मोमो पनि के?
भित्र सुतिरहेको होला, दरवाजा त खुल्लै रहेछ। अब भाइलाई एकछिन भेट्छु, अन्त त्यसको बाद निस्किहाल्छ है हामी। सो म चाहिँ घर आउने बित्तिकै होइन, लुगा सुगा फेरेँ होइन, त्यहाँदेखि आवाज सुन्छु कत्रो साउन्ड पारेर कसले के हेर्दैछ भनेको सुन्नु ल। ए, यहाँबाट सुनेको छैन रहेछ। कत्रो साउन्ड पारेर के हेर्दैछ भनेको त टिभी भाइले। यहाँ हेर्नु न।
He appears 30 minutes late. He won't be coming. And the shootout 2 days ago at the port is just the latest in a long line of very noisy
What the hell?
Truck hijackings, violence at the dock.
के हो प्रवेश? टी-सर्ट लगाउ न, म भ्लग गर्दैछु।
These are the headlines splashed across the front page of the Examiner. It all ends today.
Sound कम्ती गर, कत्रो साउन्ड कम उयो गरेर हेरेको, बाफ्रे, दुनियाँभरको सबै मान्छेले सुन्ने गरी। मम्मीको टिभी होइन? यहाँ ल्याएको? उठ त यहाँ है भन। तिमी के बेडमै फुटबल खेल्छौ क्या हौ? किन लिएर आएको यहाँ टिभी चाहिँ? वर्ल्ड कपको लागि? बाफ्रे, गाइस, उ यहाँ हेर्नु, त्यहाँ हेरेर चिन्नुभयो होला उसको फेभरेट के हो, को हो भनेर। वर्ल्ड कप हेर्नुको लागि चाहिँ मान्छेले टिभी यहाँनिर, मम्मीको टिभी यहाँ लिएर आएछ। बाफ्रे, कम्ती गर न अलिक साउन्ड। के उयो जियो हटस्टार पनि चल्छ?
जियो हटस्टार।
तिमी त लुते भएछ त, के गर्छौ आजकल बाफ्रे?
केही पनि गर्दिनँ म।
कामसामहरू छैन? अब कामहरू खोज्नु थाल्नु पर्दैन? इन्टरभ्यूहरूको लागि जानु यसो छैन है, घरमा बस्यो, वर्ल्ड कप हेऱ्यो। कस्तो क्युट यो किचेन। यो मेरो ब्याग किन यहाँ के गर्दैछ?
हेर्नु, यो सिनस्यान चाहिँ मेरो टी सर्टमा थियो, उक्काएर यहाँनिर टालेछ कत्लेले। अन्त मम्मी चाहिँ हेर्नु न वर्ल्ड कप, मम्मीको पनि फेभरेट हो त टिभी, ए उयो वर्ल्ड कप। मम्मी त फुटबलको एकदम बिग फ्यान हो क्या। अब म मम्मीलाई गएर सोध्छु, तपाईँले कसरी अलाउ गर्नुभयो टिभी यहाँनिर राख्नुको लागि, तपाईँको त फेभरेट होइन फुटबल, यस्तो यस्तोहरू भन्दै सोध्नु जान्छु। ल मम्मीलाई मैले तपाईँहरूलाई अब भेटाउँछु मजाले। ए मम्मीको लागि मैले यो मेरो के भन्छ एकपल्ट लगाएको थिएँ यो नाइटी ल्याइदिएको थिएँ हो। त्यहाँदेखिको यो टी सर्ट, त्यहाँदेखिको यो चिप्स हिजोको कोसेली क्या। लिनु है, नयाँ चस्मा किन्नु भएको?
टाउको लागि।
अँ, राम्रो रहेछ त।
ठिकै छ त्यो। Thank you छोरी। आमामा।
अब कोही कोही बेला खानु, यो जहिले तहिले त होइन, तपाईँलाई मन पनि पर्दैन त्यो उयसको लागि मात्रै।
मनपर्छ कि दिउँसो एकछिन रेस्ट गरेर अब भर्खर त काम सक्यो, त्यस्तो हुन्छ काम नि।
यी जडौली लुगाहरू लिनु।
कलर हेर्दा त दामी छ त नि।
अँ, त्यो चाहिँ नाइटी हो, त्यो पनि फाटिरहेछ हौ, उद्रिरहेछ यहाँनिर, फाटेको भन्दा पनि उद्रिरहेछ।
फाटेको। तर दामी है कलर नि।
कस्तो दामी छ है बिचरा। हेर्नु न गाइस, छोरा चाहिँलाई टिभी दिएर आमा चाहिँ यहाँनिर वर्ल्ड कप हेर्दै रहेछ भगवान्।
वर्ल्ड कप हेर्छु, टिभी लान्छु कि लान्छु भने अनि
आयो वर्ल्ड कप त्यो फोनमा वर्ल्ड कप हेर्नु हुँदो रहेछ भगवान्। बिचरा के बिजोको यस्तो छक्क पर्नु। अन्त प्रवेशलाई चाहिँ किन दिएको त अनि त्यो टिभी?
अनि म लान्छु ल माथि भने हिजो त चार पाँचजना उसको साथीहरू आएर रातभरि कराइरहेको थियो। के गर्नु?
ए हिजो पोर्टुगलको थियो, जित्यो पोर्टुगलले?
खै। त्यो त केही थाहा छैन, त्यहाँनिर हेर्दा म चाहिँ टाउको दुखेर सुतेँ नि हिजो त बेलैमा त्यही हेर्नु।
ए गाइस, मम्मीको त फेभरेट हो यो वर्ल्ड कप। मन पर्यो? कस्तो दामी छ है, शीतल खालके। तर त्यहाँ उद्रियो नि त उयो गर्दाखेरि, अन्त थाहा छैन।
मेसिन छँदैछ, म सिलाइहाल्छु।
अँ त्यही भएर त नि यहीँनिर खटेर पार्नु। अन्त यो टी सर्ट हेर्नु त माथिबाट यस्तो नाप्नु त अलिक लामो छ नि त, त्यही भएर दिइहालेको तपाईँलाई। लामै मनपर्छ नि तपाईँलाई?
अँ, यी आएर।
लामो ठिक्क हुन्छ। तपाईँ त कस्तो घट्यो, के भएर हौ, के गर्छ हौ आजकल? मलाई पनि भन्नु न, टिप्सहरू यसो दिनु न।
गरेँ एक्सर्साइज। तर यो लुगामा होइन नि, यहाँ त उयो उसमा।
साँच्चीको गर्नुहुन्छ यस्तो एक्सर्साइज?
ए यहाँ त नि ड्याम्मै। भोलि बिहान गर्छु, उठेर गर्ला हेर्ला।
को एक्लै यहीँ गर्नुहुन्छ?
अँ।
बाफ्रे, त्यस्तो जबरजस्ती त गर्नु पर्दैन होला त।
गरेको गरेको यस्तो पेटको यस्तो।
आयो my God, मेरो मम्मीले पनि एक्सर्साइज गर्नु थाल्नु भएछ है। लु म त यादै थिएन, त्यही भएर त्यस्तो घट्नु भएको रहेछ।
अनि हात यस्तो।
बिहान कति बजी उठेर गर्नुपर्ने?
5:30। हात्ती आउँछ नि, म त छिटै उठ्यो भने। मेरो हात दुख्छ नि त, अन्त यस्तो हो।
ए हो, अँ
फेरि पछाडि ताल यस्तो हो, अनि यस्तो।
आम्मामामामा, लु सिकिराख्नु यहाँ गाइजहरू कतिवटा।
ए गाइसहरू गरिहाल्छ।
हाम्रो मम्मी यस्तो राम्री हुनुहुन्थ्यो। यहाँ हेर्नु न, यो चाहिँ फर्स्ट बिहा गर्दा हो।
ए यतिखेर त तँ पेटमा पो थिइस् त।
ए मम्मी प्रेग्नेन्ट हुनुहुन्थ्यो रहेछ त्यतिखेर।
7 महिनाको थिइस्।
अन्त ए यो चाहिँ अलिकति म जन्मेर भाइ पनि जन्मेर ठुलो भएर यो चाहिँ यहाँनिर चाहिँ बाफ्रे यस्तो राम्री हुनुहुन्थ्यो मम्मी, बाबा पनि यति बेसी ह्यान्डसम।
अँ।
अन्त
मिठो कलर रहेछ जानु।
Thank God, लु मम्मीलाई मन पऱ्यो अरे। उयो के भन्छ, मेरो चस्मा खै, कालो चस्मा अस्ति जुन अनलाइनमा थियो नि एउटा मेरो थियो हौ, तपाईँले लाउनु भएको छ। तपाईँलाई मेरो कपाल कस्तो लाग्यो? मन परेन?
न यता न उताको कपाल कस्तो पाल्नु नि, मेरो जस्तै हुन्थ्यो। मेरो कपाल देखाइदिएन गाइजहरूलाई जमानामा तेरो उमेरमा कस्तो
देखाइदिएको मैले पहिल्यै। मम्मीको पहिला कपाल यति अहिले त खुट्टा खुट्टा थियो, लामो न लामो है।
यो।
है। अँ यो चाहिँ मेरो, अर्को खै, त्यो अर्को चाहिँ तपाईँको। ए मैले अनलाइनमा मगाएको थिएँ, मम्मीको लागि पनि मगाइदिएको थिएँ। खोइ कुन चाहिँ?
मेरो यस्तो छ।
यो चाहिँ भिन्टेज हो नि त, यो तपाईँहरूलाई सुहाउँदैन होला सायद। त्यो चाहिँ राम्रो छ।
म त अस्ति त्यही लगाएर गएँ।
अँ यसले कस्तो राम्रो देखेको छ यता हेर्दा, राम्रो देखेको छ। यो चाहिँ मेरो लागि हो, यो चाहिँ भिन्टेजवाला हो, त्यही भएर चाहिँ। तर मलाई सुहाउँदैन हौ चस्माले, मेरो नाक छोटो छ कि पुरा थ्याप्चो छ नि त। अनि मेरो स्कुल पढ्दाखेरि मेरो नामै थ्याप्ची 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 थियो क्या, नाक छोटो भएर। तर यो चस्मा ठिक्क हुँदो रहेछ है।
यस्तोमा त कहाँ देख्छ त त्यस्तो उफ्रेको आम्मामा। अनि यस्तो किचनमा नि यस्तो हो।
कुद्नु पर्ने त्यसरी साँच्चीकै? भगवान्, हेर्नु म त मम्मी त फुटबल खेल्नु जान आँटेको जस्तो लाग्दैछ।
ए यसो गर्दा गर्दा कस्तो हेर्न खलखल हुन्छ।
गाइज मेरो आमाले चाहिँ हेर्नु न, उहाँ यो जामा किन्नु भएको रहेछ कि, जामा अरे होइन, यो कुर्ता बोकेर भगवान्, जामा जामा मैले किनेको जामा।
ओ कुर्ता हुनुभन्दा नि यसमा सेटमा सुरुवाल हुन्न क्या।
कुर्ता हो यो, ए छेउबाट देखाइदिन्छु, यो कुर्ता हो, यो कपडा कपडा नै यस्तो उयो टाइपको छ, कुर्तावाला।
मलाई चाहिँ कपडा मन परेर किनेको कि।
राम्रो छ कि कपडा, डिजाइनहरू पनि कस्तो राम्रो होइन, सेतो, तर यो चाहिँ कुर्ता हो।
अब यतिमा चाहिँ सुरुवाल कहाँ छ लाउनु फेरि?
मैले चाहिँ जामाहरू लाउनु भनेको गरम महिनामा यत्रो फुल बौलाएको, त्यो पनि उयो के भन्छ
छ नलगाएको हो क्या,
कुर्ताहरू लाएर, बाफ्रे।
यस्तो लगा कहाँ हुन्छ फेरि?
नयाँ जामा कहिले किनेको यो चाहिँ? यो दामी रहेछ बरु।
ए यसलाई पनि कुर्तै भन्नु?
जामा हो यो चाहिँ, यस्तो हाफ हाफवाला रहेछ नि त। कहिले किनेको यो चाहिँ?
उहिले किनेको।
यो चाहिँ राम्रो रहेछ।
म त कपडा अझै त्यो मनपर्छ,
अँ कपडा त्यो राम्रो छ कि, तर त्यो चाहिँ कुर्ता हो। मम्मीले जामा जामा भनेर किनेछ तर कस्तो दामी छ हेर्नु न, प्रिन्टदेखिको लिएर कलरहरू कस्तो मजाको रहेछ, कपडा पनि दामी रहेछ हुनु त।
सजिलो शीतल भयो भने भइहाल्यो। लुगा चाहिँ धोएर सुकाउँदै उठाउँदै राखेको।
यो चाहिँ कुर्ता हो। म चाहिँ माथि आएको तलबाट हो। त्यहाँनिर के देख्नु पर्यो भन्दाखेरि चाहिँ लाइक यो लुगाहरू जति पनि छ हो, मैले चाहिँ एकजनालाई दिएको थिएँ, सबै फर्काइदिएछ। हेर्नु न यी लुगाहरू, मैले त मायाले दिएको थिएँ, अब सबै फर्काइदिएछ। अब म त के गर्नु होइन, ठिकै छ, कोही बात छैन। त्यो घर आएर पनि म अब के भन्छ लुगाहरू मिलाउनु पर्छ, किनभने एकदमै मेसी भइरहेको रहेछ यहाँ पनि लुगाहरू हो। मेरो यो ठन्डा महिनाको लुगाहरू जस्तो यो अस्ति मैले सिक्किम जानुभन्दा अगाडि हतार हतार प्याकिङ गरेर यस्तो भएको छ नि त पुरा। यस्तो मजाले यो प्याकिङहरू उयो के भन्छ मिलाएर भने चाहिँ फेरि त्यो कक्रोचहरूले यत्रो यत्रो दुलो हुन्छ नि, हौ त्यस्तो पार्छ कि, त्यही भएर चाहिँ सबै मिलाउनु पर्छ, सेटिङ गर्नुपर्छ। तर त्योभन्दा अगाडि चाहिँ म एकछिन रेस्ट गर्छु गाइस। गाइस अहिले चाहिँ रात पऱ्यो हो, अन्त मेरो हेर्नु न हातै काट्यो, टोइलेटको दैलोले हातै काट्यो, यहाँनिर पोल्यो। अथवा भात कसरी खानु आज?
दिदीभाइ भात पकाएर खाऊ, म त खान्न, मकै खाएको भर्खर।
आफै पकाउनु हामी? ओ my God guys,
बेलुका त हामी त नखाइसक्छु।
तपाईँको हातको खाम भनेको आज झन्
ए लु, म आज ढिलो खाना खाएँ, उहाँ गएर कन्ट्रोलको कसले गर्दाखेरि 2 बजी 2:30 बजी खाना खाएको।
मासु पनि खानु त त्यस्तो मन त छैन मलाई।
लु मन छैन भने नल्याउनु खर्च गरेर, त्यो मनै नभई नभई अस्ति उहाँबाट आउने
मलाई फर्सीको मुन्टा खानु मन थियो हौ।
राति हुँदा अघि भन्नु पर्थेन, अँध्यारोमा साँपको डर।
यहाँ के लागिरहेको छ?
मकै खाएको भर्खर।
सक्यो मकै?
मकै त छ कि उसिनेर बफ्याएर राखेको, गुलियो जान्छ भनेर निलमहरूको माथि छोडाउँदैछ। त्यहीँबाट म एक घोका खाइहालेँ।
नर्मल मकै छैन अब, सक्यो?
छ सरन्दामा छ कि अलिअलि।
कहाँ छ? किन्नुपर्छ कि? माग्दिनँ त सरन्दालाई, उयो लान्छु नि म 10-12वटा उता घर लान्छु। गाइस हाम्रो उता त अब मकैहरू हुँदैन, अनि यहाँ चाहिँ हुन्छ। अनि तर मकैको अहिले सिजनहरू सकिनु आँटेछ, एन्डिङ एन्डिङ है, सबै अब मकै छिप्पेर पनि सबैले छोडाउन थालिसकेर त्यस्तो भइसकेको रहेछ हो। अब बेलुका भइसकेको छ, अहिले चाहिँ खाना पकाउनु पर्ने हो कि के हो त्यही डिसाइड गर्दैछु। अब मम्मीसँग एकछिन लामो गफहरू गर्छु, बस्छु है मम्मी।
अब अनि मकै अब छिटछिटो छिप्पिएको ल्याएर खोसेलेन भने त रातभरिमा के हो के भरोसै छैन। हात्तीले 10वटा पस्यो भने गाम्राङ गुम्रुङ अनि बरु अनि आउने मान्छे मारिवरी यता पसेको मान्छे मार्ने हात्ती मेची खोल्लै खोला यता छिर्दै गरेको देखाएको छ।
अहिले हात्ती पुरा आउँदैछ क्या हो? हो ए हो, त्यही त आजकल पुरा हात्ती आउँदैछ। म पुरा न्युजहरूतिर हेरिरहेको हुन्छु, निरपानी टाइम्स, बागडोग्रा टाइम्स, ए हात्ती आयो कुनै केहरू भन्दै
अब एकछिनमा हेरे गाडी हिँड्छ।
हो। त्यस्तो हेर्नु, त्यस्तो डर भइसकेको रहेछ अहिले त हात्ती आउनु थालेछ।
यतापट्टिको छ नि यो हाम्रो घर मासतिरको यो मकैको लाइन लुट्टो पारिसक्यो, सक्यो त्यो।
सबै खाइसक्यो, यो पछाडिको डल्लै जति पनि बारी छ डल्लै सकिसक्यो अरे। आमा हात्तीले कस्तो डेन्जर हात्ती क्या।
हाम्रो त होइन कि अब जस्तै हाम्रो जमिनको सिमानाबाट उता त खेती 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 छ नि मान्छेहरूको आफ्नो आफ्नो आफ्नो, यताको डल्लै सब छ्याङ छ्याङ भइसकेको छ होइन।
अँ त्यो त्योहरू
यतापट्टिको पनि सक्यो अरे, अब यतातिर छ अरे गहिरापट्टि।
अब त्यता आउँछ अरे हात्ती, सबै थाहा छ मम्मीलाई फेरि।
होइन हात्तीलाई अब त्यता चराइयो यता चराइयो, अब त्यतापट्टि चराउनु बाँकी छ भन्दै थियो अरे चपरासीहरूले पनि। यो हात्ती खेद्नु आएको होइन, यो चपरासीहरू हात्ती चराउनु आएको भन्ने मान्छेहरू।
सो मैले चाहिँ भर्खर खाना खाएर आएँ, अन्त मम्मीसँग एकछिन गफहरू गरेँ होइन, लामो गफहरू भयो। अन्तखेरि गाइस मेरो आज जुन कामको लागि उयो गरेको थिएँ त्यो मैले फर्महरू त लिएर आएको छु, अब फेरि भोलि सबमिट गर्नुपर्छ। अन्त मेरो त हुन्छ कि हुँदैन थाहा छैन। अन्त फेरि मलाई बर्थ सर्टिफिकेटहरू पनि एकदम डिजिटल बनाउनु पर्ने छ हो, त्यसको लागि भोलि एकदम बिजी डे हुन्छ, धावा हावा धावा अनि के कसो हुन्छ सबै म भ्लगको थ्रु भन्छु। सो या आजको भ्लग चाहिँ म यहाँ एन्ड गर्दैछु। बाई गाइस, फेरि भोलिको भ्लगमा भेटौँ। धेरै।